मैले बुझेअनुसार चाहिँ मान्छेको लाइफमा कन्फिडेन्स भन्ने चाहिँ एकैचोटि 100 हुँदैन नि त, वानबाट सुरु गर्नुपर्छ क्या।
हजुर हजुर
हुन्छ नि, अब दोधार हुन्छ, ला मैले ठिक गरेको छु कि छैन, ला रिग्रेट हुन्छ, कुनै के हुन्छ, ला यस्तो भयो भने उस्तो भयो भने भन्ने धेरै कुरा हुन्छ।
हजुर हजुर।
तर सबभन्दा इम्पोर्टेन्ट चाहिँ 1% विश्वासमा विश्वास थप्दै अर्को दिन जिउँदै पर्सि कर्सी गर्दै एकलाई दुई, दुईलाई तिन गर्दै गर्दै।
हुन्छ आखे, पोतोले काम गर्छ। सेकेन्ड स्टेज चाहिँ ल पोतोले लिपाइ हुँदैछ अहिले। यहाँ हाम्रो यो जुन हामीले लिम्साउने काम गरेको थियो, लिम्साएर हाम्रो फेरि अब यो फुट्छै फुट्छ नि त, फर्स्ट एकपल्टमा त होइन। सो यसरी फुट्दैछ है, हेर्नुहोस् अस्ति गोबर माटोले लिम्साएको पनि। तर अब यो मजाले अस्तिको हेऱ्यो निकै सेट भएको जस्तै छ। सो अब चाहिँ फेरि सेकेन्ड स्टेप चाहिँ हामीले गोबरले यो लिम्साएकै हो, तर अस्तिको भन्दा अलिकति सजिलो पोतोले लिप्दैछ है। फुट्छ होला आखे, यो त फुट्छ होला हौ, हातले दिनुपर्छ होला, तर ठिकै छ, बाक्लो गरेर गरेको छ नि त है। ल यो चाहिँ हाम्रो सुरेश दाको आइडिया हो, तर यो दुई तिनपल्ट दिनुपर्छ यो पनि, किनकि यो फुट्छै फुट्छ है। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। अनि मेरो हिजो आज यो स्टुडियो अपडेटको भिडियो आइरहेको छ र पनि तपाईँहरूले यति धेरै साथ दिँदै हुनुहुन्छ, thank you so much. यति धेरै लाइक कमेन्ट सेयर भइरहेछ भिडियो है, मिन्स अ लट। तपाईँहरूले साँच्चै मलाई मनैबाट साथ दिनुहुँदो रहेछ भन्ने खालके फिल गरिरहेको छु अनि आशा गर्छु यो भिडियोलाई पनि तपाईँहरूले उत्तिकै साथ दिनुहुनेछ। सो हाम्रो फेरि अब बाहिर लिप्नको लागि सुरेश दाले यहाँ मसला तयार गर्दै हुनुहुन्छ। माटो पास राखेको थियो दा, यो दामी भएछ नि त्यो। अनि आज चाहिँ मलाई सघाउनको लागि ज्ञानको पनि छुट्टी थियो स्कुल, यो पनि आएको छ। अनि हाम्रो बाहिर अहिले यो खिड्कीको लागि जग्गा है यो, अनि बाहिर पनि हामीले सुरु गरिसकेको छ लिप्न है। सो यो बाहिरको पनि मजाले फुट्दो रहेछ है, ठ्याक्कै माटो राम्रो भएर दामी टाल्यो नि त क्या, एकैपल्टमा टाल्यो नि त दामी। हेर्नुहोस् न, एक एकपल्टमा टाल्यो त।
अन्त साह्रो पर्छ।
बाहिर पनि हाम्रो लिपाइ अब सुरु भइसकेको छ।
न त खाल्टा खन्दा पनि त्यति, खाल्टा खन्दा पनि त्यति है।
अन्त अब
खाल्टा खान पुग्दैन मान्छे, आमा कहाँ पुग्छ हिसाबले।
चाहिँ बाहिरको लिप्नुपर्छ।
अन्त त्यसलाई के पुर्नु।
यहाँ मैले हिजो डोनट ल्याएको थिएँ बजारबाट कि सुरेश दा, यहीँ मैले हिजो एउटा त्यो उयो ल्याएको छु कि बन जस्तो छ कि यो, अहिले खाजा खानु ल। ल ज्ञानु यो ल राख्छ त अहिले खानु। र आज फेरि एकजना पाहुना आउँदैछ सुरेश दा हो, यहाँ हेर्नको लागि हाम्रो एकदमै स्पेसल गेस्ट आउँदैछ। सो अहिले एकछिनमा आउनुहुन्छ है उहाँलाई। अब छिटै आइपुग्छ होला, उहाँहरू हिँडिसक्नु भएको छ हो, एकछिनमा आइपुग्छ। सो आज चाहिँ मेरो अति नै प्यारो दा, जसले मलाई सुरुदेखि एकदमै सपोर्ट गर्नुभएको अनमोल गुरुङ दादा हाम्रो घरमा आउँदै हुनुहुन्छ। हाम्रो घरमा भन्दा पनि स्टुडियो भिजिट गर्नको लागि आउँदै हुनुहुन्छ। सो मलाई दाले पनि धेरै अगाडिदेखि नै सजेस्ट गर्नुभएको सागरले पोडकास्ट गर्नुपर्छ भनेर। सो यो माटोको जुन बनाउने आइडिया छ, आइडियाको फर्स्ट ड्राफ्ट भनौँ न, फर्स्ट डिस्कसन मैले अनमोल दासँगै गरेको। अनमोल दाले मलाई चाहिँ माटोको थिएटर बनाउने आइडिया दिनुभएको थियो। सो त्यो अब हाम्रो गाउँमा आर्टिस्टै आर्टिस्ट छ, उहाँलाई थाहा छ नि त, कलाकारहरू बेसी छ तिमीहरूको गाउँमा नाटकको लागि बनाउन भनेर। तर त्यसलाई अलिकति अपडेट भनौँ या त्यसलाई मोडिफाई गरेर चाहिँ हामीले पोडकास्ट स्टुडियोसम्म चाहिँ माटोको आइपुगेको छौँ है। सो त्यसले गर्दामा चाहिँ उहाँ आउँदै हुनुहुन्छ। सो आज फर्स्ट टाइम हाम्रो गाउँमा अनमोल दा है, अनि स्टुडियो पनि उहाँले हेर्छु भनेको छ, भिजिट गर्छु भनेको छ। सो एकदमै एक्साइटेड छौँ हामी सबैजना, उहाँलाई पर्खिरहेको छौँ भनौँ न है त। सो यसरी काम हुँदैछ। अनि तपाईँहरू सबैजनाको इन्क्वायरीहरू कमेन्ट्समा होइन, मलाई पर्सनल पनि मेसेज गरेर तपाईँहरूले भनिदिँदै हुनुहुन्छ, हौसला दिँदै हुनुहुन्छ। मलाई साँच्चै हुन्छ नि एकदमै म आभार भइरहेको छु है त आरजे सागर फ्यामिलीप्रति। ल उता के इफेक्ट गरेको छैन है?
त्यो त उताकोले पक्रियो नि त फेरि।
ल नयाँ मान्छे एड भएको छ आज ज्ञान। अलिक थिचेर गर है, थिचेर।
अनि गर्दैछ अब कति किलो।
दामी दामी, गुड, एक लेभलको नाइस। यस्तो यस्तो उहिले हान्नुपर्ने छ हौ, यता हेर, यस्तो यसले।
यसले अब त्यो भन्छ अन्त कस्तो बलियो भइरहेछ।
हुँदैछ सेट आखे।
त्यसले मिल्छ।
आखेले चाहिँ पोतो लगाइदिँदै हुनुहुन्छ गोबर माटो। यो चाहिँ अलिक सजिलो छिटो। अब यो फेरि सुक्छ, फेरि फुट्छ, फेरि लाउनुपर्छ। सोचेको जस्तो सजिलो कहाँ हुँदो रहेछ त है माटोको त, आम्मा टफ हुँदो रहेछ।
के हुन्छ?
ल सोच्दा त्यो खानु ल, अहिले भोक लागेन केटाहरू, हुन त एक एकवटा मात्रै छ। ओके, सो यसरी काम हुँदैछ अनि तपाईँहरूको सपोर्ट मलाई एकदमै खाँचो छ है। I hope कि यस्तै प्रकारको सपोर्ट तपाईँहरूको रहिरहनेछ। भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिने आग्रह पनि गर्छु है त म। आम्मामा जुमसोमै बजारमा 12 बजे हावा सारारा भन्ने गीत छ नि क्या, त्यस्तै हावा चल्छ हाम्रो पनि जोमसोममा जतिकै। ए हजुर घर हाम्रो ओखडा। म चाहिँ यहाँ गेस्टको लागि आएको, अनमोल दादा आउँदै हुनुहुन्छ, सायद यो गाडी पो हो कि जस्तै लाग्यो। हो रहेछ नि। ल है त, स्वागत छ फाइनली मिलिङमा दालाई। गाडी यता राख्नुहुन्छ कि पर लानुहुन्छ?
ए तिम्रो इच्छा।
जाउँ पर, अलिक परसम्म लैजाउँ न।
भेटाएँ मैले तिमीलाई।
यो हाम्रो गुम्बा। हजुर, बाटो चाहिँ अलिक यस्तो छ, अब चाहिँ ऊबाट अब ल।
जिन्दगीको बाटो यस्तै हुन्छ।
हजुर त्यही त है। दामी लन्च खुवाउँ भनेको त फेरि डाइटमा अरे। ल त है, हुन्छ, thank you so much आइदिनु भएकोमा। उयो माथिको चाहिँ हाम्रो नेचुरल स्टुडियो हो नि। बर्खामा चाहिँ यो ब्याकड्रप क्या हरियो हुन्छ कि, त्यहाँ बसेर फोटोजहरू दामी आउँछ, गेस्टहरूले त्यो मन पराउनुहुन्छ। सो यो चाहिँ हाम्रो गाउँ, हाम्रो क्लब हो त्यो जुनकेरी।
जुनकिरी क्लब है।
आज जाउँ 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 जाउँ।
यस यस।
Welcome छ तपाईँलाई, thank you so much.
आपा आमा कस्तो हुनुहुन्छ?
हजुर आपामा एकदम, आपा त तल काममै हुनुहुन्छ हो, त्यो बनाएकोमै। मेरो आमा, ल अनमोल दा, ल
के माने
सन्चै हुनुहुन्छ?
पहिला हामी तल जाने कि एकछिन पानी सानी खाऊँ न?
जाउँ न जाउँ न जाउँ न जाउँ
पहिला जानुहुन्छ?
आपाहरू आउनु भएको छ नि।
जाउँ जाउँ, त्यसो तपाईँलाई पर्खिरहेको छ कि।
जाउँ
ए मैले भन्दै थिएँ आज खास गेस्ट आउँदैछ भनेर।
कताबाट
यताबाट जाउँ न। सो यो गाउँ चाहिँ तपाईँ आएर धन्य भयो। यहाँ आर्टिस्टहरू पुरा छ हो।
ठुलो शब्द आयो त।
हजुर के हो शब्दको प्रहार हो, तपाईँले खालि कहाँ गर्नु, म पनि दिन्छु नि। आज जोजोहरूको चाहिँ मिटिङ रहेछ हो, प्रभात जोजोहरू चाहिँ मिस भयो।
ए त्यही त,
सफल पनि यही गाउँको हो।
सफल पनि है,
तपाईँको आपाको अलमोस्ट त्यो फर्स्ट सिनको प्रायः सबै मिलिङकै हो।
आर्टिस्टिक गाउँ हो यो।
सो यो चाहिँ बन्दैछ अब।
कति राम्रो।
हजुर ज्ञानु बन्दैछ, आउनु न, यताबाट आउनुपर्छ।
ए
यो चाहिँ मैले यस्तो यहाँबाट बाटो चाहिँ यहाँबाट बनाउने भने हाम्रो।
सो ब्युटिफुल।
हजुर
तिम्रो सपनाको बनिँदै रहेछ
मेरो सपनाको धेरै कुरा सोचेको छु अब पडकास्ट बाहेक पनि यो चाहिँ।
होइन? यो बाहिरबाट मात्रै देख्दा यस्तो हो कि प्रपर्टीको जुन रुट छ नि त्यो सबैले देख्दैन, देख्नु पनि हुँदैन।
हजुर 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 हजुर
तिमीले भिजन जुन चाहिँ पाएको छ, ब्युटिफुल।
हजुर हजुर।
हेर,
ल तपाईँको आपाको एक्टर,
कुन चाहिँ हुनुहुन्छ?
मेरो आपा
ए हजुर।
ए हुन्छ
यता,
आपाको पो खटाइ निकै छ है।
हजुर
यहाँ यता हाम्रो मेन मान्छे सुरेश दा, माटोको एकदम काम गर्नुहुने।
हेलो, सन्चै हुनुहुन्छ?
मैले भनेको थिएँ नि पाहुना क्या आज, आउनु न
ए म
हुनुहुन्छ।
त।
ए ए कस्तो
यहाँ हाम्रो हुँदैछ। यहाँ त तर पुरा उयो भएर चाहिँ गोबरै गोबर बनाइरहेको यस्तै हुन्छ माटोको।
सो ब्युटिफुल होइन? यस्तै त हो।
तर सो यो चाहिँ हाम्रो फर्स्ट फेज लिपिसकेर पनि हो। त्यसपछि हामीले फर्स्टको त्यो गोबर माटोले गर्छौँ नि त, लिम्साउने काम भयो होइन। अब यो सेकेन्ड हो।
यो अब माथि चाहिँ खराउने हो
यो माथि होइन खर होइन, चित्र आउँछ त।
चित्र। I'm very proud of you, Sagar. I'm very proud of you.
Thank you so much दा।
This is so beautiful.
यो बगान तिमी यो बगान छ।
मलाई के दामी लाग्छ भन्दा नि सागर, whenever we अब हामी थुप्रो डिस्कसन हुन्छ नि होइन,
हजुर हजुर,
you put it into action कि मलाई त्यो चाहिँ एकदम मजा लाग्छ।
Thank you दा।
त्यस्तो बेला त के पनि छैन जस्तो सागर, you already nailed it.
हजुर
All you have to do just Do it.
हजुर।
तिम्रो लाइटिङ सल्युसन चाहिँ हुज टेकिङ केयर? रिन्चेन होइन?
रिन्चेन, हजुर।
ठिक छ, त्यो अडियोको म उयो गरिदिन्छु हो।
हजुर।
त्यहाँदेखि तिमी त्यो प्र्याक्टिकल लाइट्स पनि एक दुईवटा हेर न।
त्यो चाहिँ रिन्चेनले पनि भन्दै थियो हो, अनि त्यसले अलिकति उयो दिन्छ नि, एउटा फिल दिन्छ भनेर भन्दै थियो।
So nice, so nice.
हजुर।
यो सबै बाँस रहेछ है?
बाँस, हजुर, बाँसै हो, बाँस माटो।
यो स्टुडियोको नाम चाहिँ के हो?
यो स्टुडियोको नाम चाहिँ मेरो, मैले पहिला फर्स्ट सुरु गर्दा चाहिँ आमा र आपाको नाममा चाहिँ पछि फिचर बनाउँछु भनेर एउटा नाम सोचेको थिएँ नि त, अब जस्तो चन्द्रसुधा फिल्म्स भनेर। अनि म स्टुडियोको नाम पनि त्यही राख्छु भनेर सोचेको थिएँ क्या, चन्द्रसुधा फिल्म्स भनेर, सधैँ बस्ने आमा र बाउको नाम भनेर।
So beautiful, so beautiful.
अनि त्यही स्टुडियोको नाम त्यही हुनेछ। अनि अब फर्स्ट इनिसियली चाहिँ मैले अब पोडकास्ट सँगसँगै धेरै कुराहरू चाहिँ सोचेको छु, लाइक अब वर्कसपहरू भयो होइन, फिल्मकै वर्कसपहरू। अनि हाम्रो गाउँमा धेरै आर्टिस्टहरू छ, राइटरहरू छ विशेष गरेर, अनि उनीहरू घरमा त्यस्तो स्पेस पाउँदैन नि त, त्यही हो हल्ला नानीहरू यताउता। अनि यो चाहिँ यो स्पेस चाहिँ मलाई उहाँहरूलाई यसो साइलेन्टमा।
Yeah, it's like, you know what you should do? You should have a small library.
हजुर हजुर
मेरोमा I have a lot of film books होइन, I can तिमीलाई म I gift it to you होइन, त्यहाँनिर उयोहरू गर होइन।
हजुर हजुर
अनि मलाई तिम्रो गाउँको मन परेकै त्यो हो क्या, सो एन्थुजियास्टिक टुवर्ड्स आर्ट्स होइन।
अँ हजुर
अनि जति सक्दो ह्यान्ड पेन्टिङ, ह्यान्ड उयोहरू, मतलब म आर्टले नै भर क्या यो जग्गालाई।
हजुर। अनि यो अस्ति मलाई एकजनाले कस्तो राम्रो सजेसन गर्नुभयो क्या, किनकि यो बनिँदा चाहिँ यो प्रायः वर्क चाहिँ भोलिन्टियर हो नि त, जस्तो बाँस काट्नुदेखि लिएर परेङ काट्नुदेखि लिएर होइन, बाँस बोक्नुदेखि ढुङ्गा बोक्नुदेखि लिएर धेरै मान्छे इन्भल्भ छ क्या, सबले भोलिन्टियरी सघाउनु भएको। अब दुईजना मेरो मेन उहाँहरूलाई मैले उयसमा लगाएको हो पैसामा, अरू सबै भोलिन्टियर हो नि त। अनि उहाँले चाहिँ मलाई के आइडिया दिनुभयो भन्दाखेरि चाहिँ जब बनिसक्छ अथवा उहाँहरूको सबै जो जो चाहिँ काम सक्छ उहाँको ह्यान्ड प्रिन्ट चाहिँ प्रिन्ट गर्नु वालमा भनेर भन्नुभएको छ क्या।
Write their names. That's also very good.
त्यो एकदमै मलाई पनि त्यो एकदमै मन पऱ्यो, किनकि त्यो बस
तर त्यो उयो पनि भएर जानु सक्छ होइन, त्यो पनि गर।
तर त्यो मेन
नभए why don't you just keep a nice board हुन्छ नि क्या, नामै लेखिदिनु क्या त्यो।
नाम लेखेर, हजुर, त्यो पनि गुड हुन्छ।
It's so beautiful. See the power of when people come together.
हजुर,
मलाई कस्तो मजा लाग्यो आज, इन्सपायर्ड भयो म त सागर, एकदम इन्सपायर्ड भएँ।
thank you so much दा।
कति यो टोटल एरिया कति हो यो? झन्डै 200 स्क्वायर फुट,
यो यसको लेन्थ छ 24 अनि यसको ब्रेथ 13 राखेको छ हामीले, भित्री चाहिँ इन्टेरियर भित्र मात्रै।
250, 250।
हजुर,
यो चाहिँ अगाडि चाहिँ
यो अगाडि चाहिँ हाम्रो खर बस्छ, यहाँ चाहिँ खर आउँछ।
तिमीले मान्छे भित्र राख्ने सिस्टम नगर, यहाँ राख।
हजुर, यहाँ यो त्यही त, यो जुत्ता सुत्ता खोल्नेहरू होइन, अनि यहाँ बसेर खरमा यो खर लगाउँछ यहाँ चाहिँ, यो पनि उयो गर्ने रेस्ट गर्ने जग्गा भनौँ न सुरुमा आएर चाहिँ।
So beautiful, so beautiful,
so यसरी चाहिँ हुँदैछ दा, सानो कोसिस।
very beautiful. चन्द्र के भन्यो? चन्द्र, चन्द्र सुधा,
चन्द्रसुधा फिल्म्स, मेरो आपाको नाम चाहिँ चन्द्र हो, आमाको नाम चाहिँ सुधा हो नि त। हजुर,
सुधा है सबले गर्नुपर्छ। Sajan, what do you feel? कस्तो लाग्यो है? It's very beautiful, huh? Very inspiring. Very proud of you, Sagar.
Thank you दा।
Very creative also. Very, very creative.
Complete भएर चाहिँ यो मुनि चाहिँ रातो अलपटले क्या एउटा बोर्डर लाइन दियो।
अल्पटले है।
त्यहाँदेखि चाहिँ यो यसमा पनि आपाले चाहिँ भन्दै हुनुहुन्छ यहाँ पनि टक्कै रेलिङ जस्तो बनाउनु पर्छ होला भनेर भन्दै हुनुहुन्थ्यो क्या अगाडि पनि।
ए, it's very sweet, huh?
यसले अझै मजाको एउटा feel दियो। बवाल होमस्टेमा दामी बवाल खुवाउनु पऱ्यो दाला भनेको त अन्डा खालि पो खाने अरे, अन्डा भुर्जी। ठिकै छ त?
एकदम ब्युटिफुल। फेल भयो भने फेल भयो के भयो होइन,
ए आलु पनि छ, अचार पनि छ, यो गर्नु ल।
फेल भयो भने म सिक्छु होइन?
हुन्छ नि।
होइन अब मन त दुख्छ नि होइन, तर
हजुर
अनि यो अचार पनि छ।
फेरि अब आफूलाई टकटकाउने हो, उठ्ने हो।
हजुर, ठिकै छ त, रडी भयो त अन्त अन्डा मात्र।
It's very beautiful.
बिचरा नानीलाई केही पनि भएन।
एकदम।
अन्डा अन्डा मात्र।
हुँदैन भनेर
यो पापा पनि खानु है, पानी पानी हालेर।
हुन्छ
खान्छ।
तर मलाई ठिकै गरे जस्तै लाग्छ अब जे गर्दैछु होइन। फेरि आमा आपा पनि साथमै हुनुहुन्छ, गाउँको मान्छे साथमा हुनुहुन्छ होइन। सो
होइन सागर, त्यो पनि सेकेन्डरी हो कि।
हजुर
मैले बुझेअनुसार चाहिँ मान्छेको लाइफमा कन्फिडेन्स भन्ने चाहिँ एकैचोटि 100 हुँदैन नि त, वानबाट सुरु गर्नुपर्छ क्या।
हजुर हजुर
हुन्छ नि अब दोधार हुन्छ, ला मैले ठिक गरेको छु कि छैन, ला रिग्रेट हुन्छ, कुनै के हुन्छ, ला यस्तो भयो भने उस्तो भयो भने भन्ने धेरै कुरा हुन्छ।
हजुर हजुर
तर सबभन्दा इम्पोर्टेन्ट चाहिँ 1% विश्वासमा विश्वास थप्दै अर्को दिन जिउँदै पर्सि कसै गर्दै एकलाई दुई, दुईलाई तिन गर्दै गर्दै बिल्ड गर्ने हो नि त होइन।
हजुर
तर मजाको कुरा चाहिँ के छ भने भनेपछि नि कुनै पनि कुराको दुईवटा रुख छ अरे, त्यो रुखमा चाहिँ कुन चाहिँ रुख दामी भनेर चाहिँ त्यो रुखको फलले थाहा पाउँछ अरे क्या, बुझेनौ?
हजुर
त्यसले गर्दाखेरि तिमीलाई तिम्रो कन्फिडेन्सको मैले ठिक गरेँ कि गरिनँ भन्ने उत्तर चाहिँ तिम्रो पडकास्ट फलले बताउँछ क्या। मेरो इच्छा चाहिँ के छ भने, अथवा मेरो सोचाइ चाहिँ तिम्रो पडकास्टबाट के छ भने, पडकास्ट भनेको चाहिँ के हो भन्दा मेरो लागि चाहिँ गफ मात्रै होइन, तिम्रो पडकास्टले चाहिँ तिम्रो हरेक भ्युवर्सको जो चाहिँ हाम्रो जुन हाम्रो भेगको एक्चुअल कथाहरू बोल्नु सकेको छैन नि, जुन चाहिँ अब कवितामा भन्ने कोसिस गरिरहेको छ, डिरेक्ट एउटा कन्भर्सेसन हो नि त, त्यो कथाहरूलाई ल्याएर चाहिँ सबभन्दा इम्पोर्टेन्टली चाहिँ मेन्टल अपलिफ्टमेन्ट होस् भनेको क्या।
हजुर
जस्तो याद गरेको छौ, जब मान्छे ट्राभल गर्छ नि धेरै वाइज हुन्छ क्या, उसको कतिपल्ट आफ्नो मिथ्सहरू, उसको आफ्नो बेकारको सोचहरू टुट्दै जान्छ नि क्या। अनि जति हामी नयाँ नयाँ मान्छेहरूसँग उनीहरूको कुरा सुन्छौँ, बात मारेको सुन्छौँ, हाम्रो धेरै भुल धारणाहरू टुट्दै जान्छ, सिक्छौँ नि होइन।
हजुर हजुर
तिम्रो पडकास्ट चाहिँ मलाई चाहिँ त्यो ठाउँ हो जस्तो लाग्छ क्या मलाई, बुझ्यौ?
हजुर
तिम्रो गाउँमा गर्दैछौ, तिम्रो गाउँको एउटा अपलिफ्टमेन्ट पनि हुँदैछ, तिम्रो गाउँमा टुगेदरनेस हुँदैछ, दामी कुरा मात्रै हुँदैन, नराम्रो पनि कुरा हुनसक्छ होइन।
हुन्छ हजुर
तर दृढ भएर तिमीले गर्दै गएपछि सबभन्दा इम्पोर्टेन्टली चाहिँ तिमीले जहिले पनि फोकस केमा राख्नु भने नि, मैले किन गर्दैछु भन्ने कुरा चाहिँ तिमीले एकदम क्ल्यारिफाई हुनु क्या।
हजुर
त्यो भिजन, त्यो गोलले चाहिँ तिमीलाई जहिले पनि अगाडि बढाउँछ। न सेटब्याक्स त यति बेसी आउँछ नि लाइफमा होइन, अन्त आफूले चाहेको जस्तो हुन्न, तर बी पेसेन्ट, काम डाउन हुनु, दोष लाग्छ, धेरै कुरा हुन्छ होइन, अनि बुझिदिँदैन तिमी, यस्तो हुन्छ नि त, मलाई बुझिदिए पनि हुन्थ्यो भने, तर त्यो अर्को मान्छेको बुझ्ने एउटा समय आउँछ क्या, त्यतिन्जेलसम्म त्यो मान्छेलाई पर्खिदिनु चाहिँ फेरि तिम्रो उयो हो क्या।
अँ
So I think that on त्यो सबै कुराहरू हेर्दाखेरि तिम्रो पडकास्ट चाहिँ म चाहिँ एकदमै ब्युटिफुल थिङ हो जस्तो लाग्छ मलाई चाहिँ, हुन्छ नि।
तो पल दो पल का साथ से भी कम हुआ भनेछ सलमान खानले। हुन्छ, thank you so much visit गरिदिनु भएको, thank you.
Thank you Sagar.
I hope कि खाना मिठो थियो।
ए बवाल थियो।
बवाल होमस्टेको, मेरो होमस्टेको नामै बवाल होमस्टे भने फेरि उयो बोर्ड लगाएर छ, सही हो।
ए हो र, सही हो। बवाल होमस्टे।
सो ठ्याक्कै मैले चाहिँ एउटा मात्र रुम छ हो, दुइटा बेड लगाएको छु जस्ट। अब यो त्यसै अब गेस्ट पनि आइरहनु हुन्छ आफ्नै घरको हो, सो त्यसले गर्दा यसो।
ठिक छ नि सागर?
हजुर
होइन, मलाई त मनपर्छ यो अन्टरप्रेनरियल माइन्ड क्या तिम्रो, it's very beautiful.
हजुर, I hope कि तपाईँहरूलाई यो ठाउँहरू मन पऱ्यो।
एकदमै नि हौ,
नेक्स्टमा केही गरौँ यो ठाउँको लागि,
एकदमै हाम्रो प्लानिङ छ।
ए त्यो प्लानिङ पनि एक्जिक्युट गरौँ ल। Thank you so much आइदिनु भएकोमा। त्यस्तो होस्, हुन्छ हुन्छ, thank you दा।
ल, I see you very soon.
दामी भेट भयो हाम्रो दा र मेरो। आज ज्ञानु पनि बिचरा आएको थियो। ल, सो यसरी हुँदैछ काम, यसरी माया गर्ने मान्छेहरू जोडिरहनु भएको छ, जसरी तपाईँहरू आरजे सागर फ्यामिली जोड्नु भएको छ है। सो योभन्दा ठुलो कुरा आज मैले सानो एउटा सफलताको खुड्किलो टेकेँ भन्ने लाग्छ, किनकि जे भए पनि हाम्रो क्षेत्रबाट अनमोल दाले रिप्रेजेन्ट गर्नुहुन्छ कला क्षेत्रलाई। सो प्राउड फिल गरेँ मैले है त। यहाँ घुम्छ त, हुन्छ, बाई बाई, हुन्छ, बाई बाई। ओके, सो अब त निकै कन्फिडेन्स आयो मलाई है, किनकि अनमोल दा is like a mentor figure मेरो लागि है। धेरै कुरा दाले मलाई सिकाउनु भएको छ, धेरै हेल्प गर्नुभएको छ मलाई यहाँसम्म आउँदा। सो निकै कन्फिडेन्ट आएको फिल गरेको छु। अनि आरजे सागर तपाईँहरू त हुनै हुन्छ फ्यामिली त है। सो यही थियो आजको भिडियो। खासै त्यस्तो खत्रै हामीले केही गरेनौँ, जस्ट अझै स्टुडियोको अझै कस्तो प्रकारले हुन्छ त्यो आज अझै मजाले डिस्कस भएको छ भिडियोमा। दाले पनि मलाई धेरै आइडिया दिनुभएको छ। So thank you so much for watching. अनि ज्ञानुलाई पनि धन्यवाद। अब ज्ञानुको अझै भोलि छुट्टी छ, यसको काम पुरै हुन्छ हो। सो अहिलेलाई चाहिँ म बिदा लिन्छु। मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिने आग्रहसँगै बाई बाई।
जान्छु।
सबैजना बबाल रहना चाहिँ नबिर्सनु है त। के भन्छौ, गएको सकेछ तल?
सक्यो अब।
ए ल ल ल।